अब आज म अफिसियली लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडर हुँदैछु र नेपाल प्रिमियर लिगले चाहिँ नि फाइनली अब यसको चाहिँ नि एनपिएलको चाहिँ नि सुरुवात हुँदैछ। मलाई पूर्ण विश्वास छ यो असाध्यै दिगो रूपमा चाहिँ नि अगाडि बढ्नेछ। आगामी धेरै वर्षसम्म चाहिँ नि यसले चाहिँ नि आफ्नो कदमहरू अगाडि बढाउनेछ भन्ने मलाई विश्वास छ। र लुम्बिनी लायन्ससँग चाहिँ नि लामो अवधिसँग नै आबद्ध हुन्छु भन्ने पनि मलाई पूर्ण विश्वास छ, किनकि टिमसँग ब्रान्ड एम्बेसडरसिप हुनु भनेको कहीँ न कहीँ गएर टिमसँग चाहिँ नि भावनात्मक सम्बन्ध गाँसिनु पनि हो। अब अहिले यसो हेर्दाखेरि चाहिँ नि हामी एकदम म ब्रान्ड एम्बेसडरसिपहरू टिमहरू त्यति परिचित नभए तापनि एकचोटि चाहिँ नि अन बोर्ड भइसकेपछि चाहिँ नि एउटा बेग्लै किसिमको इमोसनल अट्याचमेन्ट हुन्छ टिमसँग, र त्यो चाहिँ नि मैले अवश्य पनि अनुभव गर्छु जस्तो मलाई लागेको छ। क्रिकेटको मेरो चाहिँ नि एउटा अनौठो सम्बन्ध छ। हुन त म भारतमा सधैँ एउटा कहलिएको क्रिकेट कलेजमै चाहिँ नि अध्ययन गरेको हो, डिएभी कलेज चण्डीगढमा, जहाँ चाहिँ एकदम प्रख्यात टिमहरू आउँथ्यो। कपिल देव भन्ने चाहिँ नि उहाँ त्यहाँ नै पढ्नुभएको। जुन सालमा म गएको थिएँ त्यो सालमा कपिल देव चाहिँ नि नेसनल टिममा सेलेक्ट भएर हामीले छुट्टी पनि पाएको थियौँ। उहाँ मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ, जेठो त भइहाल्नुहुन्छ, म त भर्खर 21 वर्षको हो। त्यस कारण त्यो क्रिकेट प्लेइङ कलेजमा म पढे तापनि क्रिकेटसँग म एकदमै गहिरो घनिष्ठ इन्ट्रेस्ट चाहिँ नि मैले दिइरहेको थिइनँ कि लामो अवधिसम्म। भारतमा अब क्रिकेट त सबैजना असाध्यै क्रेजी हुनुहुन्छ, एकदमै हेर्नुहुन्छ। अब त्यो दिनहरूमा त एकदमै अलि स्लो टाइपको टेस्ट म्याचेसहरू पनि हुन्थ्यो धेरै, र एकदमै तल्लीन भएर सबैले हेर्नुहुन्थ्यो। म चाहिँ नि त्यति तल्लीन थिइनँ। म खास क्रिकेटमा असाध्यै इन्ट्रेस्ट लिन थालेको जब नेपालले खेल्न थाल्यो नि, नेपालले खेल्न थालेपछि चाहिँ नि एउटा नयाँ किसिमको जोस र जाँगर आयो र क्रिकेटप्रति चाहिँ नि मेरो रुचि बढ्न थालेको चाहिँ त्यो अवधिबाट हो। र एकचोटि लन्डनमा पनि नेपाल टिमले खेलेको हेर्ने अवसर पाएको थिएँ, असाध्यै एउटा एक्साइटमेन्ट र एनर्जी थियो। र आज आएर फेरि एउटा नेपालको चाहिँ नि क्रिकेट टिमसँग आबद्ध भएर त्यसको सद्भाव दूत हुन पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी लागेको छ। म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विश्वासको लागि, र टिमहरूलाई चाहिँ एकदम सफलताको कामना पनि गर्छु। रोहित पौडेलको नेतृत्वमा जब जति पनि टिमका सदस्यहरू हुनुहुन्छ यहाँहरूसँग पनि यसरी प्रत्यक्ष भेट्न पाउँदा अत्यन्त नै खुसी लागेको छ। र अब हेरौँ लायनले चाहिँ नि कतिको रोर गर्छ। मलाई पूर्ण विश्वास छ यसले चाहिँ नि एकदम पुरा सम्पूर्ण नेपाल गुन्जिने गरिकन रोर गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। टिम चाहिँ नि त्यही अनुसार चाहिँ नि अगाडि बढ्नेछ भन्ने पनि मलाई पूर्ण विश्वास छ, किनकि यो टिम चाहिँ नि अगाडि बढ्नेकै लागि चाहिँ नि फर्म भएको हो। हाम्रो रोहित पौडेलजी पनि त्यही अनुसारको एनर्जी लिएर अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धेरै धेरै धन्यवाद छ। आज धेरै खुसीको दिन हो लुम्बिनी लायनसँग यसरी आबद्ध हुन पाउँदाखेरि। Thank you.
हाम्रो चलचित्र क्षेत्रका महानायक राजेश हमालज्यू हाम्रो ब्रान्ड एम्बेसडर हुनुभएको छ। सो एकदमै एकदमै खुसी लागेको छ र सबैजना एकदमै मोटिभेटेड पनि छन् उहाँलाई देखेर। र मलाई फिल हुन्छ कि उहाँले जसरी नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म पुऱ्याउनु भएको छ, त्यसै गरी नै हामी लुम्बिनी लायन्सलाई त्यहाँसम्म पुऱ्याउँछौँ भन्ने विश्वास छ मलाई। र मलाई फिल हुन्छ कि उहाँ लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडर मात्र नभएर पुरै देशको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। सो ग्रेट साइन। र अब आफ्नो टिमको कुरा गर्दाखेरि I think एकदमै राम्रो टिम छ अहिलेसम्म। र जुन हिसाबले मैले सपोर्ट पाएको छु हाम्रो ओनर्सहरू ईश्वर सरसँग र शक्ति दाई हुनुहुन्थ्यो। सो I think एकदमै राम्रो सपोर्ट छ अहिलेसम्म। जे जति रिक्वेस्ट गरेको थिएँ सबै अहिलेसम्म फुलफिल गर्नुभएको छ उहाँहरूले। So now it's our turn to give it back to them. र एकदमै आउने दिनहरू एकदमै राम्रो हुन्छ भन्ने विश्वास छ मलाई। र looking forward to NPL. Thank you.
Cinema जगतका हाम्रो महानायक राजेश हमालज्यूको आज हाम्रो लुम्बिनी लायन्स परिवारसँग एउटा भनौँ न हाम्रो एउटा परिवारमा एउटा सदस्य जुन हुन्छ, उहाँ चाहिँ आबद्ध हुनुभएको छ, हाम्रो परिवारमा सामेल हुनुभएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु लुम्बिनी परिवारको तर्फबाट, एज अ कन्सल्टेन्ट कोचको तर्फबाट। र अघि नै भन्नुभयो, एउटा सानो छ हामी हुन त अब राजेश दाईसँग चाहिँ हाम्रो काठमाडौँ क्लासमा चाहिँ एउटा भेट भएको थियो। हुन त लामो समय बितिसक्यो, त्यतिखेर चाहिँ अलिकति एउटा सानो जोक भनौँ कि के कस्तो भएको थियो। राजेश सरले चाहिँ आएर चाहिँ मलाई हात मिलाउनु भयो। त्यतिखेर म क्याप्टेन थिएँ अन्डर 19को काठमाडौँ क्लासमा। सरले सायद मलाई जोक गर्नुभएको थियो कि तिमी अहिलेसम्म खेलिरहेको छौ भनेर भन्नुभएको थियो। जबकि भर्खर मेरो जर्नी चाहिँ 2 वर्ष सुरु हुन त एउटा मनमा कस्तो हुन्छ उहाँलाई एउटा रेस्पेक्टको हिसाबले, सर हजुर पनि त अहिलेसम्म फिल्म गरिराख्नु भएको छ भने त्यतिखेर, जबकि अहिलेसम्म उहाँले गरिराख्नु भएको छ। त्यो एउटा चाहिँ यस्तो भनौँ न एउटा सम्झना छ उहाँसँगको एकदमै। I think त्यतिखेर त उहाँ त हामीले भेट्ने नै एउटा सौभाग्य जस्तो हुन्थ्यो। अहिले त जे होस् एउटा हामीले चाहिँ एउटा क्रिकेटको प्लेटफर्मले गर्दा पनि अलिकति सजिलो भएको छ होइन। तर त्यतिखेर चाहिँ एउटा एकदमै एउटा महानायकलाई भेट्दाखेरि एकदमै मलाई कताको कता आएको जस्तो लाग्थ्यो, एकदम प्राउड फिल भएको थियो। र उहाँले जुन मसँग कुरा गर्नुभएको थियो एकदमै हम्बल भएर डाउन टु अर्थ भएर कुरा जुन गर्नुभएको थियो त्यो एकदमै ह्याट्स अफ छ। त्यतिखेर मैले जुन सम्झिँदाखेरि चाहिँ एकदमै, र आज हामीहरू चाहिँ लुम्बिनी लायन्स परिवारसँग आबद्ध हुनुभएको छ, त्यो एकदमै मैले त्यो सम्झिरहेको थियो। त्यसले गर्दा thank you so much for coming in the our family. At last thank you so much everyone for coming here. Thank you.